जब रातिमा उसलाई बोल्ने चाहना हुँदा हुन्न जान्न भन्दा भन्दै, जस्तो मेरो छोरीलाई म आउँदैन भन्दा भन्दै पटक पटक मेसेज गरेर त आउनै पर्छ भनेर मेसेज गरेर बोलाएको छ। यस्तो गरेर मेसेज गर्न र यस्तो बोलाउन लाग्यो भने हो मलाई बलात्कार गरेर मार्नै हो, यसले मलाई मार्नको लागि बोलाएको हो भनेर नै यस्तो गरेर आँखा चिम्लेर कुनै पनि एउटा मानव होइन, मानव भित्र दानव पसेका हुन्छन्। यस्तो गरेर अकालमा ज्यान घुमायो मेरो छोरीले, यस्तो गरेर अरू चेलीबेटीहरूले नघुमाउन्।
नमस्कार, म जगीलाल थापा, कञ्चन खबर डट कमको आफ्नै युट्युब च्यानल कञ्चन खबरमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 1 स्थित रातडाँडामा छु। गत साउन 22 गते राति सम्झना घरती मगर र रणबहादुर घरती मगरकी एकमात्र छोरी करुणा घरती मगरलाई उनकै प्रेमी सुमन काला मगरले बलात्कार गरी हत्या गरेको र हत्या गरिसकेपछि आत्महत्या गरेको बहाना बनाउन घर नजिकैको रुखमा झुन्ड्याइएको भन्ने करुणाका परिवार, छिमेकी र आफन्तहरूद्वारा आरोपित सुमन काला मगरलाई हिरासतमा राखिएको थियो र उनका परिवार, छिमेकी र आफन्तहरूले उनलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ र स्थलगत जुन अवस्था हो, त्यहाँको घटना प्रकृति हो, त्यो घटना प्रकृति अनुसार सुमन कालाले नै आफ्नो छोरी करुणालाई हत्या गरेको भन्ने जुन आरोप लागिसकेपछि उनलाई जेल चलान गरिएको थियो। तर जेल चलान गरिसकेपछि सुमन काला मगर आज छुटेका छन् र छुट्नुभन्दा अगाडि पीडितहरूको तर्फबाट पीडितहरूलाई आफ्नो कुरा राख्न र आफ्नो कुरा भन्न लगाउने अवसर पनि दिएन, आफ्नो कुरा व्यक्त गर्ने अवसर दिएन। एकाएक सुमन काला मगर 10 दिन अगाडि छुटेर आएका छन् र उनी खुलेआम गाउँमा हिँडिरहेका छन्। जिल्ला अदालतबाट उच्च अदालतको निर्देशनमा जुन छुटेर आएका सुमन काला गाउँमा त्यसरी खुलेआम हिँड्न थालेपछि करुणाका आफन्त, छिमेकी र बुवा आमाहरूमा एक किसिमको एउटा सन्तास फैलिएको छ। साँच्चै नै पीडितहरूको न्याय यो देशमा नरहेको हो त? हत्यारा गाउँमा खुलेआम हिँड्न थालेपछि अन्य गाउँका चेलीहरूको अवस्था सुरक्षित नहुने आशंका पनि व्यक्त गरेका छन्। अब आफ्नो छोरीको हत्यारा जेलबाट छुटेर आएपछि करुणाको बुवा आमा सम्झना घरती मगर र रणबहादुर घरती मगरले अब साँच्चै नै तपाईँहरूले न्याय नपाउने हो त? तपाईँको छोरीको बलात्कार जुन हत्या गरिएको छ, बलात्कार पछि हत्या गरिएको छ, त्यस्ता हत्यारालाई साँच्चै नै कारवाही नहुने हो त? हिजो उनको घरमा सम्झना घरती मगर र रणबहादुर घरती मगरको घरमा उनकी छोरी करुणा घरती मगरको हत्या र बलात्कार पछिको हत्या भएपछि जुन आरोपित व्यक्ति हो सुमन काला मगरलाई कम्तीमा पनि 19 देखि 20 वर्षको जेल सजाय हुन्छ भनेर कञ्चन गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 5 क का सांसद भूमेश्वर ढकालज्यूले पनि उहाँहरूलाई तपाईँहरू एक्लै हुनुहुन्न, हामी तपाईँको न्यायको पक्षमा छौँ, तपाईँसँग हामी सङ्घर्ष गर्छौँ र उसलाई कडाभन्दा कडा कारवाही गराएरै छाड्छौँ र जेल सजाय भगाएरै छाड्छौँ भन्ने जुन आश्वासन दिएका थिए। तर त्यसको विपरीत 3 महिना नबित्दै ऊ कसरी छुट्यो, किन छुट्यो, के कारणले छुट्यो, त्यो कुरा करुणाकी बुवा आमाले समेत थाहा नपाइकन ऊ छुटेर आएको छ। अब के होला गाउँमा? अब साँच्चै नै यसरी नै हत्याराहरू, यसरी नै बलात्कारीहरू छुटेर खुलेआम हिँड्ने हुन् त? उनीहरूलाई न्याय का कटघरामा उभ्याइने होइन त भन्ने विषयमा प्रश्न उठिरहेको बेलामा म स्वर्गीय करुणा घरती मगरकी आमा सम्झना घरती मगर र रणबहादुर घरती मगरसँग अब तपाईँहरू कसरी जानुहुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। अब उहाँसँग गरिएको कुराकानीलाई तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। यति बेला म करुणा घरती मगरको घरमा आइपुगेको छु। करुणा घरती मगरको गत साउन 22 गते बलात्कार गरेर हत्या गरिएको भन्ने जुन आम सञ्चार माध्यमहरूमा आएको छ, त्यो आइसकेपछि विरोध भइसकेपछि बलात्कार हो भन्ने कुरा आरोप र शङ्का गरिसकेपछि उनका करुणा घरती मगरको साथी भनिएका सुमन काला मगरलाई हिरासतमा राखिएको थियो र उनी रिहा भएको खबर हामीले थाहा पायौँ र यो थाहा पाइसकेपछि पीडित पक्षलाई जानकारी दियो कि दिएन, पीडित पक्षहरूको सहमतिमा उसलाई रिहा गरिएको हो कि होइन, यसबारेमा तपाईँलाई के जानकारी छ, तपाईँले न्याय पाउनुभयो कि भएन भन्ने बारेमा आज मैले कुराकानी गर्न आइरहेको छु। पीडित पक्षका करुणा घरती मगरका बुवा आमासँग म आज कुराकानी गर्न गइरहेको छु। तपाईँहरूले जुन आफ्नो छोरीलाई जुन हत्या गरिएको अवस्थामा देखियो अथवा झुन्डेको अवस्थामा तपाईँहरूले भेट्नुभयो, यो झुन्डेको अवस्था देखेपछि तपाईँले जुन सुमन काला मगरलाई तपाईँहरूले यसैले हो हत्या गरेको अथवा यो संलग्न छ भनेर तपाईँले आरोप लगाउनु भएको छ, ऊ आज रिहा भयो। तपाईँलाई यसबारेमा जुन प्रशासनले, प्रहरी प्रशासनले जानकारी दियो कि दिएन, बुवाले भन्नु।
यसमा हामीलाई जानकारी केही पनि भएन। उनीहरूले भन्थ्यो प्रहरी प्रशासनमा अब 18-19 साल जेल हुन्छ, यसलाई 18-19 साल सजाय हुन्छ भने जेल हुन्छ भन्ने उसले टोकेर अब कागज बनाएको थियो। अब त्यहाँ चाहिँ 18-19 साल जेल हुन्छ सजाय हुन्छ भन्थ्यो। अब त्यहाँ त हामीलाई थाहै भएन। हामीलाई भन्थ्यो पीडित पक्षलाई तपाईँलाई बोलाउँछ, अदालतमा बोलाउँछ, बहस गराउँछ तपाईँलाई भन्थ्यो। अब हामीलाई बोलाउला भन्ने भयो, अब हामीलाई बोलाउँदै नबोलाएर निकालेछ। अब कसरी निकाल्यो, कहाँबाट निकाल्यो, हामीलाई थाहै भएन।
मतलब यो बिचमा तपाईँलाई जुन प्रहरीहरूले भनिरहेको थियो अदालतमा पुर्याएपछि बहसमा बोलाउँछ होइन, थुनसेक हुन्छ, छलफल हुन्छ अनि तपाईँहरूलाई बारम्बार जानकारी हुन्छ भन्ने कुरा भनेका थिए।
हजुर, हजुर, त्यो भनेको थियो स्थानीय सरकारले पनि अनि प्रहरी प्रशासनले पनि 19-20 साल चाहिँ पक्का नै यसलाई जेल हुन्छ भनेर अब दुईवटा मुद्दा लगाइएछ यसको, बलात्कारको र दुर्सनको दुईवटा मुद्दा लगाइएछ। दुईवटा केसमा यसको 18-19 साल, लगभग 19 साल जेल हुन्छ यसलाई भने सजाय हुन्छ भनेर टोकेर बनाइएछ भन्ने अब प्रशासनबाट पनि अब उसले पनि स्थानीय सरकारले पनि सबैले भनेको थियो। हामीले अब विश्वास मान्यो होला, पक्का नै जेल होला भन्ने सोच्यो। अनि तपाईँलाई बोलाउँछ पछि पीडित पक्षलाई बोलाउँछ, बहस गराउँछ, तपाईँले वहाँ गएर पनि बोल्न पाउनुहुन्छ भनेर हामीलाई अब ती तिनजना साक्षी गवाही पनि राख्यो। अब साक्षी गवाहीले पनि बोल्न पाउँछ भनेर चाहिँ तिनजना साक्षी गवाही राख्यो। अब न त हामीले बोल्नु, हामीलाई बोलायो, न त साक्षी गवाहीलाई बोलायो, कसैलाई बोलाएन,
तपाईँलाई जानकारी नदिएर अब ल 19-20 वर्षसम्म उसको जेल सजाय हुन्छ भनेको भए पनि उसलाई चाहिँ अब 3 महिना नबित्दै उसलाई चाहिँ रिहा गरियो।
जानकारी केही पनि दिएन। हजुर, 3 महिना रिहा गरियो, निकालियो, कुनै जानकारी छैन हामीलाई।
तपाईँलाई कुनै जानकारी दिएनन्। अनि तपाईँको छोरीको जुन बलात्कार गरेपछि जुन झुन्डेको अवस्थामा भेटियो र उनी बलात्कारित होइनन्, उनी आफै झुन्डेको भनेर तपाईँलाई कसैले भन्यो कि अथवा के पुलिसले के कुरा अनुसन्धानमा पत्ता लगाएर त्यसरी निकाल्यो होला, तपाईँलाई के अनुमान छ?
खै यसबारेमा हामीलाई केही थाहै नै छैन। अब कागजमा उनीहरूले लेखेको थियो अब मर्ने बाध्य बनाएको र अब जबरजस्ती करनी गरेको भन्ने रेप केस भन्ने दुईवटा कागज, अब दुईवटा मुद्दा लगाएको थियो। अब त्यो मुद्दामा कसरी अब फेरि निकाल्यो थाहै भएन।
यति बेला म करुणा घरती मगरकी आमासँग म कुराकानी गर्न गइरहेको छु। तपाईँले जुन आमाको पीडा जुन बोध गर्नुभएको छ, छोरीको जुन हत्या भइसकेपछि, छोरीको जुन मृत्यु भइसकेपछि सुमन काला मगरले तपाईँको छोरी हत्या गरेको भन्ने जुन तपाईँले आरोप लगाउनु भयो, जुन त्यहाँका दोषी प्रमाणहरूको आधारमा पनि तपाईँले त्यो कुरा भन्नुभएको छ, तर त्यो सुमन काला मगर चाहिँ 3 महिना नहुँदै निस्किसक्यो, तपाईँलाई पनि जानकारी केही दिएन?
नै हामीलाई केही जानकारी भएन। अब मैले गगर्ने सर, गोमा म्याडमहरू अनि हरिनारायण सरहरूलाई, गोमा म्याडमलाई घरमै गएर भन्यो भने गगर्ने सर र हरिनारायण सरलाई मैले किन मेरो छोरीले न्याय पाउँदैन, पहिला हजुरहरूले घरमै आएर भन्नुभयो तेरो छोरीले 19 वर्ष 20 वर्षको सजाय त्यसले पाउँछ, तेरो छोरीलाई न्याय हामीले दिलाउँछौँ, न्याय पाउँछ, ढुक्क भई बलात्कार र दुर्सन केसको 19-20 वर्ष जेल सजाय हुन्छ भनेर सालझन्डी के गरे परोसले, सालझन्डी प्रशासनले पनि त्यही भने। अनि त्यसैपछि र भूमि सर ढकाल सुद्धा पनि घरमै आएर 19-20 वर्ष जेलमा तपाईँको छोरीको हत्या र 19-20 वर्ष जेलमा जान्छ, हत्या नगरेको भए पनि बलात्कार र दुर्सन केसमा जान्छ भनेर भन्नुभयो। अनि डिएसपी एसएसपी सुद्धा आएर सालझन्डीमा नै मलाई नै बोलाएर लौ तिम्रो पीडित पक्षलाई तिमीहरूलाई बोलाउँछ, अदालतमा बोलाएर तिमीहरूले आफ्नो कुराहरू सबै राख्न पाउँछौ, तिम्रो कुरा हामीले सुन्छौँ, हामी छौँ सुन्ने, हामी प्रशासनले तिमीहरूलाई न्याय दिन्छौँ, हामी पीडित पक्ष होइन, हामी पीडित पक्ष हो भनेर उहाँहरूले मलाई वचन दिनुभयो। तर आज मलाई आएर लाग्न लाग्यो कि यिनीहरूले दिएका वचन सबै झुटो रहेछ, साँचो केही पनि रहेन रहेछ। सायद मलाई यस्तो गरेर त्यो मैले न्याय नै पाउँदैन थिएँ भने, मलाई न्याय दिन मनै थिएन भने, तेरो छोरीले न्याय पाउँदैन, तँ गरिब छस्, तेरो बोल्ने मान्छे छैनन्, तेरो पछाडि बोल्ने शक्ति छैन, तँसँग धन सम्पत्ति छैन, तैँले न्याय पाउँदैनस्, तेरो छोरीले पाउँदैनस् भनेर, तेरो छोरी आफै मरेको हो, तेरो छोरीलाई मारे पनि न्याय तँलाई मिल्दैन भनेर मलाई उति नै खेर नै भनिदिएको भए सायद म यहाँहरूको आशमा म जिउन र यहाँहरूको आशमा म बस्ने थिइनँ होला, म मन बुझाउन सक्थेँ होला। म गरिब थिएँ, मेरो छोरीलाई लगेर मारिदिएँ, तर पनि मेरो छोरीले न्याय पाउँदैन रहेछ भनेर मैले मन बुझाउँथेँ होला। तर मलाई उतिखेर सबैले भूमिश्वर ढकाल सुद्धा आएर पनि 19 वर्ष जेल जान्छ, त्यो केटाले सजाय पाउँछ, उसले नमारे पनि उसको कारणले मरेको हो, तपाईँको छोरीले न्याय पाउँछ, प्रशासनले तपाईँको कुरा सुन्छ, सरकारी वकिलले तपाईँलाई बोलाउँछ, प्रशासनले तपाईँलाई बोलाएर तपाईँलाई सबै कुराहरू तपाईँको पीडा पक्ष कुरा सबै सुन्छ। तर पीडित पक्षलाई यतिसम्म कि तपाईँहरूलाई सरकारी वकिलले पनि जिताएरै छोड्छ भनेर मलाई सबैले हौसला दिए, तर सबैले मलाई भने। तर आज आएर लाग्यो कि मलाई सबै कुरा झुटो रहेछ। हामीलाई एकचोटि प्रशासनमा अदालतमा गइसकेपछि बाबाआमाको मनसाय के थियो त, त्यो केटा के कारणले निस्क्यो त, गल्ती भएर निस्क्यो या गल्ती नभएर निस्क्यो या सानो उमेर भएर निस्क्यो या उमेर नपुगेको भएर निस्क्यो या कुनै तारिकमा छुट्यो, त्यो मलाई थाहा भएन। मलाई जानकारी नगराइकन निस्काएर निस्काएको रहेछ। मैले धेरै दिन पछाडि थाहा पाएँ। मैले थाहा पाइसकेपछि मैले तुरुन्तै गोमा म्याडमकोमा गएर भने, म्याडम तपाईँहरूले उतिखेर 19 वर्ष जेल जान्छ, तपाईँहरूको कुरा पीडित पक्षको सबै सुन्छ, हामी तपाईँहरूको पक्षमा छौँ भनेर बोल्नुभयो। आज के कारणले त्यो छुट्यो भन्दाखेरि मलाई थाहा छैन भनेर भन्नुभयो। अनि उहाँले मलाई थाहा छैन भनेर भनिसकेपछि मैले घर आएर गगर्ने सरलाई फोन गरेँ। गगर्ने सरलाई फोन गरेर सर त्यो केटा निस्केको छ, मलाई डर लाग्न सुरु गरिसक्यो, अब मेरो छोरीलाई मारेर न्याय नपाइसकेपछि त अब के गर्ने त सर भनेर भन्दाखेरि उहाँले पनि हामीलाई थाहा हुँदैन कानुनको बारेमा। उहाँहरू त्यति ठुलो मान्छेलाई कानुनको बारेमा थाहा हुँदैन भने त हामी त एउटा सामान्य खेती किसान गरेर खाने मान्छे हो, हामीलाई त त्यस्तो कुरा त थाहा हुँदैन। तर पनि के हो कस्तो हो कमसेकम थाहा नभए पनि हामीलाई प्रशासनले बोलाउनु पर्ने, अदालतमा हामीलाई खै खबरै भएन, के कारणले निस्क्यो, त्यो दोषी भएर निस्क्यो या निर्दोषी भएर निस्क्यो त्यो बारेमा हामीलाई थाहा भएन सर। हामीलाई सबैले झुटो मात्रै आशा दिला, झुटो आशा देखाए, तेरो छोरीले न्याय पाउँछ, 19-20 वर्ष जेल सजाय पाउँछ भनेर मात्रै हामीलाई सबैले झुटो आश्वासन देखाए, साँचो कसैले पनि बोलेनन्।
जस्तो कि अब तपाईँको जुन छोरीलाई हत्या गरिसकेपछि, हत्या भएको भन्ने तपाईँलाई शङ्का लागिसकेपछि, जसले हत्या गरेको भन्ने जसलाई आरोप तपाईँहरूले लगाउनु भयो, जसलाई तपाईँले शङ्का गर्नुभयो, सुमन काला मगर हैन, उसैले गरेको हो, तपाईँले त्यो दाबीका साथ तपाईँले चाहिँ कितानी जाहेर पनि गर्नुभएको छ हैन?
शङ्का होइन, हत्या उसैले नै गरेको। कितानी जाहेरीमा बलात्कार पछि हत्या भएको भनेर मैले जाहेरी लेख्न खोज्दाखेरि उतिखेर हामीलाई थाहा भएन, वकिल प्राइभेट वकिल राखेर लेख्नु पर्दो रहेछ, हामीलाई थाहा भएन। हामी त पुलिसले नै हामीलाई साथ दिन्छ, प्रशासन नै हो हामीलाई न्याय दिने भनेर हामी उनीहरूलाई नै विश्वास गऱ्यौँ। उनीहरूले नै यस्तै म माथि यति ठुलो घात, यति ठुलो षड्यन्त्र गरे, तर मैले
मतलब तपाईँलाई चाहिँ कितानी जाहेर गर्न समेत दिएनन् हैन?
दिएनन्, मलाई कितानी जाहेरी दिएन।
अनि तर पनि यहाँ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष हैन, त्यस पछाडि यस प्रदेश नम्बर 5 क का हैन, रूपन्देही क्षेत्र नम्बर 5 क का सांसद भूमेश्वर ढकालज्यू पनि आएर तपाईँलाई आश्वासन दिए हैन?
हजुर, 19 वर्ष जेल जान्छ भनेर।
अनि 19 वर्षको जेल सजाय हुन्छ, ल ठिक छ, हत्यारै नगरेको भए पनि उसले बलात्कार गरेको अनि दुरुत्साहन गरेको आरोपमा उसलाई चाहिँ 19-20 वर्षसम्मको जेल सजाय हुन्छ भनेर तपाईँहरू नातिनुहोस्, तपाईँलाई हामीले सहयोग गर्छौँ भनेर तपाईँलाई प्रोत्साहन गरेको थियो होइन त्यति बेला।
हजुर हजुर,
तर अहिले त सब झुटो रहेछ भन्ने तपाईँलाई लाग्यो, तपाईँलाई निरुत्साहन गरे, अब तपाईँहरू हतोत्साही हुनुभयो, अब न्याय हामीले पाउँदैनौँ भन्ने तपाईँलाई लागेको छ।
त्यो सबै झुटो रहेछ। हजुर, पाइन्न रहेछ भनेर अब आश गऱ्यो।
जस्तै अब गोकर्ण सरहरू जस्तै गाउँपालिकाको अध्यक्षजीले पनि कानुनको बारेमा हामीलाई धेरै थाहा हुन्न भनेर तपाईँलाई भने होइन?
उता अदालतमा गइसकेपछि उहाँको हामीलाई थाहा हुँदैन त्यो बारेमा भनेर भन्नुभयो।
यदि थाहा हुँदैन भनेको भएपछि होइन, किन त अब उसलाई चाहिँ यसरी चाहिँ सजाय हुन्छ किन भनेको होला? तपाईँलाई किन प्रोत्साहन त्यसरी हौसला दिए, तपाईँ नातिनुहोस्, हामी एक्लै छौँ होइन, तपाईँ एक्लै हुनुहुन्न होइन, हामी साथ छौँ भनेर चाहिँ तपाईँलाई जुन उत्साह न्यायका निम्ति जुन लड्नको निम्ति तपाईँलाई उत्साह दिनुभयो, आज तपाईँलाई चाहिँ हामीलाई कानुनको बारेमा थाहा हुन्न भनेर चाहिँ तारे हैन?
हजुर, त्यही भन्नुभयो। त्यही भएर मैले झुटो रहेछ, सबैको बोली झुटो रहेछ। अब के गर्ने, जसलाई पर्यो त्यसैलाई नै एउटा गरिब भएपछि जसलाई पर्यो त्यसैलाई नै पर्दो रहेछ भन्ने लाग्यो सर। मलाई एउटा झुटो, मलाई एकदमै झुटो सपनाहरू दिनुभएको रहेछ, तर म त होला साँचो नै होला। अब मैले उनीहरूलाई त धन सम्पत्तिहरू मैले मागेको थिएन, मैले एउटा मेरो छोरीले न्याय पाओस् र मेरो छोरीको हत्याराले सजाय पाओस्, मैले यति मात्रै उनीहरूको अगाडि मैले हात जोडेर बिन्ती गरेको थिएँ। मैले गभर्नर सरसित गएर मैले 2 घन्टासम्म रोएर उनीको अगाडि नै रोएर मैले सत्य कुराहरू सबै बताएको थिएँ। तर यति कुरा बताउन भूमेश्वर ढकालको पनि म घरमै गएर मैले सबै कुरा उहीँ बताएको थिएँ। मैले सबैलाई घर घरमा भेटेर मैले बताएकै थिएँ, मेरो दुःख पोखेकै थिएँ। तर आखिरी मैले दुःख पोख्नु र मेरो आँसु बगाउनु व्यर्थै रहेछ जस्तो लाग्न लागेको छ मलाई।
भूमेश्वर ढकालज्यूहरूले त अब एउटा जुन आश्वासन दिनुभयो, उहाँलाई कानुनको बारेमा जानकार भएन हैन? उहाँले अब यदि कानुनको बारेमा जानकार भएको भए त्यही किसिमले पनि सहयोग गर्नुहुन्थ्यो होला, आफ्नो ठाउँमा छ हैन? तर जुन कानुनको जानकार भएको र तपाईँहरूलाई आश्वासन दिएको, तपाईँहरूको पक्षमा छौँ हैन, तपाईँ पीडित पक्ष हो, पीडितको पक्षमा जहिले पनि सुरक्षा प्रशासन हुन्छ भनेर जुन तपाईँलाई जिल्ला प्रहरी कार्यालयका डिएसपी, एसएसपी हैन, अनि इलाका प्रहरी कार्यालयका सालझन्डीका जुन इन्सपेक्टर हुनुहुन्थ्यो हैन, प्रहरी निरीक्षक, उहाँहरूले जुन आश्वासन दिनुभएको थियो हैन, हामीले अनुसन्धान गर्छौँ, कारबाहीको दायरामा ल्याउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ तपाईँहरूलाई भने। अनि आज त्यो छुट्दाखेरि तपाईँलाई जानकारी दिन समेत तपाईँलाई बोलाइएन हैन?
हजुर, थाहै भएन हामीलाई। हामीले त अरूको मुखबाट सुन्यौँ, सुमन निस्केर घरमा छ, हामी अहिले भर्खर भेटेर आयो भनेर। अनि मलाई उतैको मान्छेले एकजनाले आएर भन्यो, अनि एकजना आमाले आएर, मैले नाम टिकाउन चाहन्न, उहाँलाई नराम्रो गराउन चाहन्न, तर उहाँ चाहिँ एकदमै बिहानै म उठेर भर्खर उठेर बुरुस गर्दै थिएँ, उहाँ चाहिँ थरथर काम्दै आएर भन्नुभयो कि त्यो हत्यारा निस्केको छ, हाम्रो चेलीबेटीहरू अब सुरक्षा हुँदैनन् भनेर चाहिँ एकदमै गम्भीर तरिकाले आउनुभयो।
हजुर हजुर।
गम्भीर गम्भीर तरिकाले आउँदा बित्तिकै मैले भन्नु उहाँलाई टेन्सन नगर्नु दिदी, होइन होला तपाईँले अरूलाई देख्नुभएको होला, हामीलाई पीडित पक्षलाई जानकारी नै नबनाएर तपाईँलाई भन्नु कुरा त आएन भन्दाखेरि होइन नानी मैले देखेर आइसकेँ, अब मेरो छोरी चेलीबेटी कोही पनि अब यिनीहरू अब बाँच्न एकदमै मुस्किल छ, हत्यारा आइसक्यो भनेर अनि भन्छ।
हत्यारालाई कारवाही गरिनुपर्छ, अनुसन्धान कडाइ गर भनेर जुन यहाँका साथी सञ्जाल जो करुणा नानी साथी सञ्जालमा पनि संलग्न थिइन् हैन, एउटा ग्रेजुएट समूहमा थिए अनि उनी चाहिँ संवाद समूहमा थिए र उनले महिला हिंसा, बालिका हिंसा, यौन हिंसाको बारेमा पनि उनी कुरा गर्दै हिँड्थिन् हैन, त्योमा चाहिँ सचेतना जगाउँदै हिँड्थिन्।
हजुर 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 हजुर
त्यस्तो संलग्न भएको साथीहरूले, साथी सञ्जालले पनि इलाका प्रहरी कार्यालय सालझन्डीमा गएर दबाब पनि दियो।
हजुर, दबाब दियो।
अहिले हाम्रो यो साथी सञ्जालका साथीहरूले, करुणाका साथीहरूले के भन्नुभएको छ यो बारेमा तपाईँलाई केही जानकारी दिनुभएको छ कि छैन?
कोरोनाको साथीहरूले त मलाई त के यताउति भन्न आउनुभएको छैन, तर सुस्मिताले चाहिँ मलाई अस्ति भेटेको थियो, आथे हामी यत्रो आवाज उठायौँ अन्त्य, हामी यत्रो बोल्यौँ, हामीले यत्रो गऱ्यौँ, तर हामी आवाज उठाएर केही काम लागेन।
ए अँ।
आखिर हामीले नानीलाई न्याय दिन सकेनौँ, हामी बोलेको कसैले सुनेनन्, हामीले गरेको कसैले देखेनौँ, एकदमै दुःख लाग्यो।
अनि अब कसरी जाने भन्ने बारेमा तपाईँले के सोच्नुभएको छ? यहाँ छरछिमेकहरूले तपाईँलाई के भन्नुभएको छ? छरछिमेकको कतिको साथ, सहयोग र सल्लाह छ?
छरछिमेकको त अब यस्तो भएको छ, अब मैले स्पष्ट कुरा गर्ने हो भने कतिपय छरछिमेकीहरूले यस्तो गरेर अहिले तिम्रो छोरीलाई मारेको मान्छेलाई तिमीले यस्तो गरेर छोडिदेऊ भने भोलि बिहानमा त के गर्छन् अरूले, त यस्तो त हुँदैन, किन तिमी चुप लागेर बस्यौ, तिमी के कारणले मिलेर आयौ, तिमीलाई के दियो उताबाट, के कारणले मिलेर आयौ, के भनेर छोडिदियो भनेर मलाई धेरै मान्छेले प्रश्नमाथि प्रश्न उठाएको छन्। र मेरो श्रीमानलाई अस्ति भर्खरै तल जाँदाखेरि भन्ने गरे, तैँले त्यत्रो गरेर आखिर तेरो छोरीको आवाज उठाइस्, तर तेरो छोरीले न्याय पाउन, तेरो छोरीलाई न्याय दिलाउन सकेनस्, तेरो केही काम छैन भनेर भन्ने गरे।
ए
तर मेरो श्रीमानले मलाई घरमा आएर भन्नुभयो, मलाई टाउको उठाएर हिँड्न गाह्रो भयो, मेरो छोरीलाई न्याय दिलाउन म सकिनँ भनेर पीडित गर्नुभयो। मैले भने सत्यताको बाटो हिँड्न धेरै गाह्रो हुन्छ, उनीहरू त झुटमाथि झुट बोलेछन्, असत्यको बाटो हिँड्न एकदमै छिटो हुन्छ भने सत्य बाटो हिँड्न एकदमै ढिलो हुन्छ। टेन्सन नगर्नु, हामी पनि नआत्त्यौँ, केही न केही उपाय होला भनेर मैले सोचेर मेरो श्रीमानलाई सम्झाएँ। तर मलाई जब तँ यता निस्क्यो भनिसकेपछि मलाई हरेक दिदीबहिनीहरू, हरेक दाजुभाइहरूले मलाई के भनेर निस्कायो, के कारणले निस्कायो भनेर भन्छन्, तर मलाई थाहै छैन, मैले थाहै छैन, मलाई अदालतमा बोलाएकै छैन भन्दाखेरि पीडितलाई थाहा नभइकन त निस्काएन, तिमीहरूले हामीलाई ढाँट्यौ, झुट बोल्यौ भनेर
छरछिमेकहरूले पनि अब तिमीहरूको सहमति भयो होला भनेर चाहिँ के अरे निकाल्यो होला भनेर चाहिँ आशंका गरे।
भयो
जसरी वादी प्रतिवादी बिचमा झगडा भएर दुवैलाई राखेर सहमतिको आधारमा कागजपत्र बनाएर अथवा छोड्ने, दण्ड जरिवाना गराउने गराए जस्तै यो पनि भयो होला भनेर छिमेकीहरूले चाहिँ त्यो
भयो हजुर। अब जसले पनि त्यो त यस्तो हुन्छ नि त। अब सर, अब भनौँ न एउटा रक्सी खाएर सामान्य दाजुभाइ झगडा गऱ्यो भने त त्यो पनि त दुई चारजना मान्छे राखेर दुई पक्षमा निस्काउँछ नि त। यहाँ त एउटा मान्छेको एउटा चेलीको ज्यान गएको छ नि त, एउटा चेलीको ज्यान गएको छ, त्यो त फर्केर अब त कहिल्यै जिन्दगीमा आउँदैन।
हो ज्यान गइसकेको छ। हो।
तर उसलाई न्याय दिनमा लडेको, उसलाई न्याय दिन पनि नसक्दा अनि जसको जुन मान्छेले पनि बाबाआमालाई प्रश्न उठाउँछ नै, प्रश्न मैले यो प्रश्न चिन्हमा मैले हो मलाई नराम्रो सोचेर भने मैले यो सोच्दैन, तर हो जहाँ पनि जस्तो जुनै कुरामा पनि तर सहमतिमा घरको मान्छेलाई थाहा भएर पीडित र पीडकलाई थाहा भएर नै निस्केको हुन्छन्। र कतिपय कुराहरू मैले अहिले चाहिँ म धेरै के गरेँ यतिखेर अहिले चाहिँ कस्तो कस्तो कानुन बदलेको रहेछ मलाई राम्रोसँग थाहा थिएन, तर पहिलाको बारेमा मलाई पनि हल्का फुल्का थाहा थियो। म पनि हिँड्थेँ यस्तै यस्तै, बाँकी यस्तो ठुलो ठुलो केसहरूमा म हिँड्थेन, सानो सानो केसहरूमा म हिँड्थेँ, तर मलाई पनि थाहा थियो एउटा रक्सी खाएर झगडा होस् कि एउटा केटाकेटी स्कुल जाँदा कलेजको झगडा होस् कि, तर जहाँ पनि बाबुआमा अथवा पीडित र पीडित पक्ष राखेरै समन गरेर नै अबदेखि के कारणमा छुट्यो के कारणमा उ गर्यो भने सबै थाहा हुन्थ्यो भने अहिले एउटा मान्छेको ज्यान जाँदा पनि ज्यान गइसके पनि तर यहाँ पीडित पक्षलाई खबर नदिकन निस्काउन जसले पनि प्रश्न गरेका छन् यतिखेर।
ज्यान गइसक्दा पनि तपाईँलाई चाहिँ होइन, जहाँ जाहेरी दिएका थियौँ त्यो इलाका प्रशासन कार्यालयबाट ऊ चाहिँ पूर्वपक्षका लागि थुनामा थियो होइन। त्यो उच्च अदालतले चाहिँ उसलाई कारवाही गर्ने ठाउँ हुँदाहुँदै पनि उसको उमेरका कारणले बालक नाबालक भएको हुनाले ऊ छुटेको हो कि त्यसले चाहिँ उसलाई त्यो उमेरका कारणले उसलाई चाहिँ छुटाउनु परेको हो कि भन्ने चाहिँ आएको छ र त्यो उसको मुद्दा चाहिँ टुङ्गिसकेको छैन भन्ने कुरा आयो होइन। तपाईँलाई जानकारी नदिएको, त्यो दिनुपर्ने हो, त्यो नगर्नुपर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट पनि आयो। तपाईँले यसबारेमा तपाईँलाई के लाग्छ? तपाईँले एसपीलाई पनि फोन गर्नुभएको रहेछ, के रहेछ खास?
मैले एसपीलाई फोन गर्दाखेरि एसपीले पनि मलाई पनि थाहा छैन भनेर भन्नुभएको थियो।
ए, एसपीले पनि थाहा छैन भने होइन? ए, अनि त्यो कसरी छुट्यो भन्ने कुरा उठ्नै भएन।
कसरी छुट्यो भन्ने कुरा र के कारणले छुट्यो भन्ने कुरा त त्यही गोमा म्याडमले फोन गरेर सोद्धाखेरि गोमा म्याडमले चाहिँ मैले पटक पटक गएर भनेपछि उहाँले फोन गर्नुभएको थियो। अनि गोमा म्याडमले यस्तो गरेर छरछिमेकमा यस्तो गरेर गाउँमा यस्तो गरेर निस्काइदिनु भएछ, के कारणले निस्को कसैलाई थाहा छैन भनेर भन्नुहुन्थ्यो। अब उहाँहरूलाई पनि सायद कानुनको बारेमा थाहा होला या नहोला होइन, तर मैले अब मैले सबै त दोषी मैले भन्दैन, तर मलाई उतिखेर आश देखाएँ, अहिले आश देखाएर निराश गराउन चाहिँ मलाई मन दुखेको छ होइन।
जस्तै त्यो अझै अदालतमा चाहिँ जस्तै उसको मुद्दा सकिसकेको रहेन रहेछ होइन, अब के भन्छ अरे त्यो भन्ने कुरा यहाँ आयो। अब तपाईँले जस्तै अब त्यो केटा निस्किसकेपछि तपाईँलाई छरछिमेकले भने होइन तपाईँको छोरी त बलात्कारित भयो, हत्या भयो, अब हाम्रा छोराछोरीहरूको पनि छोरी चेलीहरूको पनि अब सुरक्षा हुने भएन, अब हामी के गर्ने भनेर चाहिँ तपाईँलाई भन्न आउनुभएको छ। अब कसरी जानुहुन्छ त? तपाईँको प्लान के छ? छरछिमेकलाई के भन्दै हुनुहुन्छ? कसरी जाने प्लान गर्नुभएको छ? तपाईँले भनिदिनु न।
पलायनहरू त मसँग त त्यस्तो पलायनहरू त केही पनि छैन। म झुटो बोल्न जान्दैन, म सत्यको बाटोमा हिँड्ने हो, म असत्यमा म हिँड्दैन।
हजुर।
के गरेँ मैले त्यत्रो फाइलहरू हेरेँ, तर त्यो केटाले सबै झुटो माथि झुटो बोलेको छ। मैले फाइल पुरै चेक गरेँ, फाइल चेक गर्दाखेरि केटाले भनेको छ गाउँको मान्छे साँझ करुणासँग बसेँ अनि त्यसको आमा आएर म भागेँ, अनि भागेपछि बिहान म करुणा घरमा छ कि नै भनेर म हेर्न जान्छु भन्दा त करुणा घरमा थिएन रहेन रहेछ, गाउँको मान्छे बसेर अनि खोज्न थालेका रहेछन्, म पनि त्यहीमा मिसेर मैले नै लास भेटाएँ भनेर बयान दिएको छ है। तर यो सरासरी झुट हो। मैले 1 बजीबाट फोन गर्दाखेरि उसले फोन नउठाउनु, अनि मैले त भक्तबहादुरलाई मैले फोन गरेर मैले 5:56 जाँदा मैले यो कल डिटेलहरू फेरि पनि मैले सायद अब पऱ्यो भने मैले झिक्नुपर्छ, म बोलेको त मलाई त चाहियो।
चाहियो।
अनि त्यसपछि म आफैले फोन गरेर त्यसलाई मैले सुमन मेरो छोरी कहाँ छ के छ भनेर मैले सोधेर उसलाई बोलाएर बोलाएपछि उसले जङ्गलतिर लास देखाउनु, उसैले लासमा लैजानु, सरासर उसै हो। यो त हत्या त यही नै, हत्या गरेको त यसैले नै हो। जतिसुकै निर्दोषमाथि निर्दोषै भएर बसोस्, तर भगवान्लाई हो जनता किन्ला, ठुला ठुला मान्छे किन्ला, प्रशासन किन्ला, उसले पैसा लगाउला, तर भगवान किन्न सक्दैन। एक दिन त भगवान सत्यको बाटोमा नै आउनुपर्छ, भगवान्ले सत्यलाई नै साथ दिनुपर्छ, असत्यलाई त दिनु हुँदैन।
हजुर। जस्तै त्यो सुमनले के भन्छ अरे के अरे करुणा घरमा छैन भन्ने भएपछि त्यहाँ गाउँका मान्छेहरू जम्मा भएर खोजेर रहेछन् होइन। म पनि उसकै समूहमा म त्यही अरूसँगै त्यही छिमेकीहरूसँगै के अरे मिसेर खोज्न गएँ होइन भनेर उसले चाहिँ भनेको रहेछ।
गयो भनेर झुटो बोलेको। हजुर।
तर तपाईँहरूकै अगाडि यहाँ चाहिँ उसले चाहिँ सुस्मिता यता गएको, करुणा यता गएको भनेर चाहिँ तपाईँलाई उसले देखायो।
सुरुमा चाहिँ उसले करुणा उता गएको भनेको होइन, उसले चाहिँ मलाई 1 बजीसम्म करुणा र म बस्यौ, करुणालाई घरमा राखेर म घरमा छोडेर म गएको भनेर भनेको थियो भने, अनि पछि दोस्रोचोटि आएर मैले मेरो छोरीको के स्वास्थ्यकर कि लास्टकर भन्दाखेरि बल्ल यता गएको भनेर जङ्गलतिर जता लास थियो त्यो उसले देखाएको। पटक पटक मैले फोन गरेर उसलाई बोलाउँदाखेरि ऊ आएको, तर बयानमा सबै झुटो छ। तर यो झुटो झुटो बोलेर सबै झुटो माथि झुटो नै बोलेर
जस्तै यो बिचमा तपाईँहरूलाई एकचोटि बयानको लागि बोलायो कि बोलाएन?
हजुर बोलाएको छैन, नाइ बोलाएको छैन,
एकचोटि पनि बोलाएन। तपाईँले जे कुरा अब प्रहरी प्रशासनमा जे कुरा लेखाउनु भयो होइन, अथवा तपाईँले निवेदन दिनुभयो त्यही नै त्यसैको आधारमा केही भन।
त्यो केही बोलाएको छैन। हाम्रो तर्फबाट को वकिल लडेछ के लडेछ त्यो पनि थाहा छैन, के भइराखेछ त्यो पनि थाहा छैन, हामीलाई केही पनि थाहा छैन।
अब जस्तै तपाईँले अब यहाँ सोध्न जाने, जस्तै अब सुमन त निस्किसक्यो होइन, सुमन त निस्क्यो, अब असुरक्षित भन्ने कुरा त भयो होइन, त्यो खुलेआम हिँडेको छ।
हजुर
अब तपाईँ गाउँपालिका स्थानीय सरकारलाई, अब हाम्रो नजिकको सरकार भनेको स्थानीय तह हो, स्थानीय तहको सरकारलाई तपाईँ के भन्नुहुन्छ?
हजुर। अब म त के भन्नु छ र, अब म त सकभर अब सत्य तथ्य उ गरेर छानबिन गरेर अझै पनि यसलाई लगेर मैले काठखारमा हो, सानो बच्चा भयो भने त बाल सुधारमा राख्न त मिल्छ नि, त्यो बाल सुधारमा बसेर पढ्न पाउँछ, बाल सुधारमा बसेर आफूले जानेको कामहरू गर्न पाउँछ, मलाई थाहा।
हो
तर पनि बाल सुधार हुँदा हुँदै त्यो केटालाई के कारणले निस्काएर लियो? तर मैले यही भन्न चाहन्छु कि हो, पहिला मलाई सबैले जस्तो गरेर आश्वासन दिएका, मलाई आश्वासन दिएका थिए, तर त्यो आश्वासन अझै पनि पुरा गर्न चाहनुहुन्छ भने उहाँहरूलाई मैले के भन्न चाहन्छु भने के गरे यस्तो गरेर खुलेआम एउटा हत्यारालाई यस्तो गरेर गाउँ गाउँमा यस्तो गरेर छरछिमेकमा मैले आँखाले देख्न नपरोस् भन्दा भन्दै पनि मैले देख्न पर्ने सबै पीडित पक्षमा लागेका मान्छेहरू डराउन सुरु गरिसके। अब तिमीहरू पक्ष लागे हामी बोल्यौँ, अब यिनीहरू हामीलाई पनि मिलेर मार्छ भन्ने यति डर र त्रासमा बाँचेका जनताहरूलाई र यति चेलीबेटीहरूलाई सुरक्षा देख्न चाहनुहुन्छ भने स्थानीय सरकारसँग मैले के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यो केटालाई कसरी हुन्छ, के गरेर हुन्छ, बाल सुधारमा हुन्छ कि अदालतमा के गरेर हुन्छ, जेलमा हुन्छ कि बाल सुधारमा हुन्छ, उसलाई हुँ नै थुनामा राखिदिन, हिरासतमा राखिदिन भन्न अनुरोध गर्छु मैले। यस्तो गरेर आँखा चिम्लेर कुनै पनि एउटा मानव होइन, मानवभित्र दानव पोसेका हुन्छन्, यस्तो गरेर अकालमा ज्यान घुमायो मेरो छोरीले, यस्तो गरेर अरू चेलीबेटीहरूले नघुमाउन्। र एउटा हो, मान्छेले बाबाआमासँग जिन्दगी बिताउँदैन, जीवनसाथी अर्कैलाई चुन्नुपर्छ, तर जीवनसाथी चुन्ने क्रममा पनि यस्तो गरेर आँखा चिम्लेर यस्तो गरेर जीवनसाथी चुन्नुभन्दा पहिला त्यो राम्रो खालको मान्छे हो होइन, त्यो समाजमा कस्तो छ के छ भनेर आफूले मन पराउनु भन्दा पनि आफ्नो बाबाआमाको कोही नै सोर सल्लाह लिएर बाबाआमाको तर्फबाट नै बाबाआमाले नै गरेको कुराहरू र बाबाआमाले नै गरेको फलोअपमा नै हिँड्नुन्। र मैले त यस्तो भन्न चाहन्छु कि अहिले त म के जवाब दिन्छु त, मैले आजबाट मेरो छोरीहरूलाई भनेपछि हो मैले छोरी गुमाएँ, तर छोरीहरूले आँखा चिम्लेर विश्वास पनि नगरून्। यति केटाहरूले एक थप्पड हान्छ भने दुई थप्पड उनीहरूले पनि हान्न एउटा शक्ति र एउटा मनमा मनभर यस्तै बलात्कारी र हत्यारा भएर छोरीहरू मर्नुभन्दा आफू मर्नुभन्दा त्यो केटाहरूलाई त्यो बलात्कार भएर आफू त्यस्तो गरेर हत्या भएर मर्नुभन्दा त्यो केटाहरूलाई मार्न सिकुन् आफूले अझै पनि सकभर त म त भन्छु कि केटाले एक थप्पड हान्यो, एक फेरा उसले वचन लगाएको छ भने 10 फेरा त्यो नानीले वचन दिन सकोस्, एक थप्पड हान्दा त्यसले 10 थप्पड हान्न सकोस् र पीडा सही र होइन पीडालाई त्यसलाई अझ आफूलाई भन्दा बढी पीडा दिएर अझै त्यसलाई दतेर अनि त्यो केटा मान्छे जुन मान्छेले त्यो केटीलाई जुन एउटा नानीहरूलाई मन पराउँछु भनेर भन्छ नि, तर त्यसले एक आखर मन पराउँछु भने हजार प्रश्नको मन पराउनु र नपराउनु, जसले मन पराउँछु भनेपछि बाबाआमासँग लिएर मलाई यसले मन पराउँछ, भोलि बिहानमा यसले के गर्छ कस्तो गर्छ भनेर बाबाआमासँग पनि कुरा राखेर नै मैले हो मैले यसलाई मन पराउँछु उसले पनि मन पराउँछु भनेर नै उ गरून्। म त यो भन्छु कि केटाको विश्वास त यस्तो गरेर अनि मैले यो सोझो छ यो राम्रो केटा हो भनेर बाबाआमालाई थाहा नदिकन अनि आफूभन्दा ठुलो मान्छेलाई थाहा नदिकन यताउति छरछिमेकीलाई थाहा नदिकन यस्तो लुकीचुकी माया लाग्छु मैले विश्वास गरेँ भनेर राति होस् कि दिन होस् कि वन जङ्गल होस् कि यताउति रेस्टुरेन्ट होटल होस् कि यस्तोमा चाहिँ केटालाई विश्वास गरेर कुनै पनि नारी नगोस्, कुनै पनि चेली यस्तो गरेर नगोस्, म त्यही भन्छु।
जे होस्, अब प्रेम गरे पनि होइन तपाईँको छोरी होइन ले जस्तो रातिमा होइन प्रेमीले बोलायो भनेर नजाओस्, कुनै रेस्टुरेन्ट होटलमा नजाओस्, एक्लै दुब्लै नहिँडोस्।
हजुर हजुर नजाओस्, म त्यही भन्छु। होटेलमा बोलाओस्, हजुर, रेस्टुरेन्टमा बोलाउला, होटेलमा बोलाउला, जङ्गलमा बोलाउला, तर पनि मैले यही भन्छु कि मेरो छोरीहरू, मेरो नानीहरू आफू बाँच्न चाहन्छन्, बाबाआमालाई खुसी देख्न चाहन्छन् भने यस्तो गरेर आँखा चिम्लेर विश्वास कसैले पनि नगरून्।
हजुर,
र यो राति मध्येमा बोलाउने मान्छेले अबदेखि जसले जो चाहिँ यो मिडिया हेर्नु होला, सायद कतिले हेर्नुहुन्छ, म त यही भन्न चाहन्छु, जब रातिमा उसलाई बोल्ने चाहना हुन्न, जान्न भन्दा भन्दै, जस्तो मेरो छोरीलाई म आउँदैन भन्दा भन्दै पटक पटक मेसेज गरेर त आउनै पर्छ भनेर मेसेज गरेर बोलाएको छ। यस्तो गरेर मेसेज गर्न र यस्तो बोलाउन लाग्यो भने हो मलाई बलात्कार गरेर मार्नै हो, यसले मलाई मार्नको लागि बोलाएको हो भनेर नै एकदम बाबाआमालाई सचेतना गराउनुपर्छ, सोच्नु पर्छ।
सोच्नु पर्यो। मतलब अब यदि रातिमा बोलाउँछ हैन, होटल रेस्टुरेन्टमा जाउँ भनेर बोलाउँछ भने त्यो केटामाथि विश्वास गर्न हुनुहुन्न हैन, उसलाई अविश्वास गर्नु पर्यो, उसमा शङ्काको नजरले हेर्नु पर्यो हुनैपर्छ र बुवा आमालाई जानकारी गराउनै पर्यो।
हजुर, विश्वास नगर्नु होला भन्छु म त, विश्वासै नगर्नु, शङ्काको नजरले हेर्न पर्यो, यति बाबाआमालाई जानकारी दिन पर्यो। र यति सत्यता माया गरेको मान्छे हो, उसले जीवन काट्न चाहन्छ त्यो केटीसँग भने रातिमा कुनै पनि केटाले बोलाउँदैन, रातिमा कुनै पनि केटाले बोलाउँदैन। र दिउँसोमा पनि राम्रोसँग बाबाआमासँगै आएर बाबाआमाको घरमै बसेर गफ गफ यताउति गर्नु। धेरै नानीहरू, धेरै चेलीहरू बलात्कार हुने, हत्या हुने, बलात्कार हुने, हत्या हुने धेरै उयो गरेको छ। म त सरकारसँग यही भन्छु कि अझै पनि बलात्कारीलाई फाँसीको सजाय हुन पर्यो। मेरै छोरा किन नहोस्, मेरै भाइ किन नहोस्, मेरै बाबा किन नहोस्, बाबा पछि पनि बाबाको बलात्कारी भएर छोरीहरू बलात्कार भएका छन् कि। यो पुरुष प्रधान समाजमा बाँच्नलाई एकदमै गाह्रो छ कि महिला आमा एउटा आमा हो नि त, महिला भनेको त एउटा आमा हो, एउटा धरती माता जस्तो आमा हो। उसले जुन नारीले उसलाई जन्म दिन्छ, जुन नारीले उसलाई हुर्काउँछ, जुन नारीले उसलाई खाइ नखाएर पालन पोषण गरेर मुखमा हालेको घाँस पनि काटेर खुलाउँछ, त्यही नारीलाई बलात्कार गरेर मार्नसम्म हिचकिचाउने यो पुरुष प्रधानलाई म त के भन्छु, एउटा नेपालमा एकचोटि एउटालाई फाँसीको सजाय दियो भने अनि बल्ल यो सोल्टिन्छ, नभए यस्तो गरेर बलात्कारीलाई उमेर पुगे छैन भन्ने, अनि त्यसपछि पैसा खुलाउने, पैसामा बिक्ने, यसरी नै बलात्कारीहरूलाई निस्काउँदै गऱ्यो भने त अब बलात्कारी रोकिँदैन, रोकिँदैन।
कहाँ कहाँ बोलेको होला, कहाँको कुरा।
मेरो नानी जस्तो हजारौँ नानीहरू मर्छन्, हजारौँ नारीहरू रुन पर्छ, म जस्तो हजारौँ हजारौँ आमाहरू रुँदै हिँड्नुपर्छ, कोख हजारौँ आमाको कोख रितिन्छ। यो जब फाँसी हुँदैन तब यो रोकिँदैन।